आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली राजनीति र साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको बेग्लै पहिचान छ। आज मैले विश्वेश्वर प्रसाद कोइरालाको त्यो पहिचानलाई जोडेर राजनीतिक विमर्श गर्न गइरहेको छु र साथमा हुनुहुन्छ सुभाष घिमिरे। उहाँले भर्खरै मात्र बीपीमाथि लेखिएको पहिलो उपन्यास सानदाजु बजारमा ल्याउनु भएको छ। स्वागत छ यहाँ तपाईँलाई।
धन्यवाद।
अब मैले भने विषयवस्तु, यो किताब कस्तो हो पहिला यहाँ लगेँ मैले तपाईँलाई।
हजुर हजुर, यो किताब चाहिँ यहाँले अघि नै भनिहाल्नुभयो, यो पहिलो उपन्यास हो बीपीमाथि लेखिएको। त्यस हिसाबले पनि यो ऐतिहासिक भयो। बीपीमाथि धेरै लेख रचनाहरू प्रकाशित भएका छन्, धेरै रिसर्चहरू भएका छन्।
भएका छन्,
अब अस्ति करिब 2 वर्ष जति अगाडि कृष्ण खनाल सरले विश्वेश्वर प्रसाद कोइराला चेतना चिन्तन राजनीति भन्ने एउटा ठुलै भोल्युमको 591 पेजको किताब निकाल्नु भएको छ।
किताब निकाल्नुभयो।
अनि प्रदीप गिरीले सम्पादन गर्नुभएको एउटा ठुलै भोल्युमको किताब अर्को पनि छ, आधारभूत सङ्कलन भन्ने बीपी कोइरालामाथि नै लेखिएको। बीपी कोइरालामाथि धेरै रिसर्चहरू भएर किताबहरू आएका छन्, तर उपन्यासको रूपमा बीपी कोइरालालाई मेन क्यारेक्टर बनाएर लेखिएको यो पहिलो पहिलो उपन्यास हो।
आएका छन्। नाम पनि सानदाजु, किन बीपीलाई सबैले सानदाजु भन्ने भएकाले तपाईँले नाम त्यसकारण जुराउनु भयो।
सानदाजु नै भन्ने चलन थियो। एकदम एकदम हजुर।
पछि बीपीको यसमा साहित्यिक पाटो के के लेख्नु भएको छ तपाईँले, थोरै अलिकता मलाई भनिदिनुहोस्।
साहित्यिक पाटो त बीपी कोइराला अब यहाँले भनिहाल्नुभयो बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, राजनीतिज्ञ मात्रै होइन, उहाँ साहित्यकार, मानवतावादी चिन्तक हुनुहुन्थ्यो र समाजवादी डेफिनेटली।
समाजवादी,
अनि एकदमै एकदमै।
थुप्रै कुरा भन्न सकिन्छ बीपीलाई, होइन?
र त्यसमा बीपीको साहित्यिक पाटो जस्तै अब उहाँका बहुचर्चित किताबहरू मोदी आइन, हिटलर र यहुदी, दोषी चस्मा, तीन घुम्ती लगायत धेरै सुम्निमा यो किताब पढ्दै जाँदाखेरि छन्
दोषी चस्मा, सुम्निमा, झन्डै एक दर्जन छन् बीपीका प्रकाशित पुस्तकहरू, पुग नपुग।
एकदम एकदम। र उहाँका उपन्यासहरू छन्, कथाहरू छन्, अनि कविताहरू पनि लेख्नु भएको छ। र त्यसमा यहाँले चाहिँ त्यो बीपीले त्यसमा भन्नुभएका कुराहरू, ती उपन्यासहरू मार्फत दिनुभएका सन्देशहरू पनि यसमा मैले चाहिँ संलग्न गर्ने प्रयास गरेको छु। त्यसका प्रतिबिम्बहरू यहाँहरूले देख्न सक्नुहुन्छ किताबमा। हजुर,
अनि बीपीले त 70 वर्ष अगाडिदेखिको समाजवादको सपना 70 वर्षपछि संविधानमै अङ्कित भएको छ, होइन?
हो नि,
बहुआयामिक व्यक्तित्व बीपीलाई, होइन?
एकदम। हजुर
त्यो उहाँको धेरै। अब यो तपाईँ प्रेरणा चाहिँ कहाँ पाउनुभयो? तपाईँ अमेरिका बस्ने मान्छे, बस्नुभएको मान्छे, आउने जाने गर्नु हुँदो रहेछ, यो प्रेरणा चाहिँ कसरी पाउनुभयो तपाईँले?
हजुर हजुर। यो वास्तवमा मेरो परिवार राजनीतिक पृष्ठभूमिकै परिवार हो। लोकतान्त्रिक आन्दोलनमा लाग्दा मेरो बुवा धेरै पटक जेल पर्नुभयो र बीपी कोइराला बनारसमा हुँदाखेरि बीपी कोइरालालाई भेट्न जाने आउने गर्नुहुन्थ्यो। उहाँ सानै उमेरदेखि 15-16 वर्षको उमेरको हुनुहुन्थ्यो, अनुयायी भनौँ, अनुयायी।
भनौँ सङ्गति भनौँ न, होइन? अनुयायी, बीपीको अनुयायी भनौँ न, होइन?
त्यो कारणले त्यो एउटा पारिवारिक वातावरण नै हाम्रो चाहिँ त्यो राजनीतिक खालको थियो। त्यसपछि बेला बेलामा प्रहरीहरू आउने, दुःख दिने, पक्रेर लिएर जाने,
तपाईँ बच्चैदेखि राजनीति चेत जागृत भयो तपाईँमा, होइन?
हजुर हजुर, त्यो चाहिँ हाम्रो परिवारमै थियो सबैमा भनौँ न।
परिवारमै थियो।
तर म चाहिँ अलिकति यो साहित्यमा पनि अलि इन्ट्रेस्टेड सानैदेखि, स्कुले जीवनदेखि नै म साहित्यिक कार्यक्रममा भाग लिने र करिब करिब सबै जस्तो साहित्यिक कार्यक्रमहरूमा स्कुलमा हुने साहित्यिक कार्यक्रमहरूमा प्रथम हुने। अनि त्यो कारणले पनि मलाई अब यो साहित्यप्रति रुचि पनि भयो र मैले बीपी कोइरालाका रचनाहरू सानै उमेरदेखि पढेँ। अनि त्यसपछि बीपी माथि त अब हाम्रो मैले भनिहालेँ त्यो घरको वातावरणको कारणले पनि र अन्य परिवेश पनि अब बीपीको फलोवर एकदम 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 मेरो प्रेरणाको स्रोत भनौँ न बीपी चाहिँ मैले म जीवनमा प्रभावित भएका मैले भन्ने गरेको छु।
हृदयमा अङ्कित गर्नु भएको थियो भनौँ न बीपीलाई, होइन? हृदयमा अङ्कित हुनुहुन्थ्यो बीपी तपाईँको।
पारिवारिक रूपमा मेरो हजुरआमा हुनुहुन्थ्यो र यो नेपालको कन्टेक्स्टमा म अरू कुनै नेता अथवा चिन्तक साहित्यकार कसैबाट सबैभन्दा बढी प्रभावित भएको छु भने बीपी कोइरालाबाटै भएको छु र म सानैदेखिको मेरो त्यो चाहिँ उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्थ्यो।
त्यसपछि तपाईँ उहाँमाथि केही लेखौँ भन्ने तपाईँमा चाहिँ होइन, चेत जागृत भयो, होइन, सृजनात्मक चेत।
लेखौँ भन्ने लाग्यो मलाई, भयो र मैले एकदम
त्यसपछि तपाईँले उहाँको जीवनीमाथि यसलाई चाहिँ कौशलतापूर्वक तपाईँले उत्खनन गर्नुभएको छ, त्यही हो कुरा यो उपन्यासमा?
हजुर, अब कौशलतापूर्वक यहाँहरूले पक्कै पनि पढेर पाठकहरूले यहाँहरूले भन्नुहोला, तर मलाई लाग्छ मैले न्याय गर्न सकेको छु भन्ने मलाई लाग्छ यो किताबमाथि र बीपी कोइरालामाथि। यो चुनौतीपूर्ण कुरा थियो। बीपी कोइराला भनेको सर्वाधिक लोकप्रिय, सबैले जानेको मानेको मान्छे, र उहाँको सन्दर्भमा लेख्दै गर्दाखेरि मलाई थाहा थियो कि यो चुनौतीपूर्ण काम हो भन्ने थाहा थियो, तर म गर्न सक्छु भन्ने लाग्यो र मैले जुन यो किताब बजारमा आइसकेपछि जुन प्रतिक्रिया मैले पाइराखेको छु त्यसबाट म अत्यन्त उत्साहित छु।
बीपीका धेरै समर्थकहरू छन्, केही आलोचकहरू छन्, बीपीबारे तटस्थ मान्छेहरू सम्भवतः भेटिन्नन् होइन, भेटिन्नन् नि त तटस्थ होइन।
हो, एकदम। हजुर हजुर हजुर
अब मलाई बीपीले तपाईँ यो साहित्यिक बाटो उपन्यास लेख्नुभयो, अब राजनीतिमा जोडेँ मैले, अहिले बीपीले देखेको राजनीति र अहिले नेपालको राजनीति तपाईँलाई समायोजन गर्नु पर्यो भने कहाँ भेट्नुहुन्छ तपाईँ?
हस्। अब यस्तो छ, अहिले हामी जुन राजनीतिक प्रणालीमा छौँ त्यस हिसाबले बीपी कोइरालाले सङ्घीयताको परिकल्पना गर्नुभएको थिएन, निश्चित हो।
थिएन।
बीपी कोइराला हुँदाखेरि गणतन्त्रको मुद्दा पनि काङ्ग्रेसको थिएन, नेपाली काङ्ग्रेसको। भनेपछि बीपीले त्यति बेला परिकल्पना नगरेको गणतन्त्र र सङ्घीयताको अभ्यासमा हामी छौँ अहिले। त्यस हिसाबले तपाईँ चाहिँ यो बीपी कोइरालाको नीतिअनुसार, सिद्धान्तअनुसार अहिले देश चलिराखेको छैन, हाम्रो प्रणाली चलिराखेको छैन भनेर भन्न त सक्नुहोला। तर मलाई के लाग्छ भने अहिले पनि बीपीकै विचारको वरिपरि देश घुमिराखेको छ। राजावादीहरू उनीहरू त एकदलीय तानाशाही व्यवस्थामा विश्वास गर्ने, निर्दलीय भनौँ, अझ निर्दलीय भन्ने गरिन्थ्यो पञ्चायती व्यवस्थालाई, निर्दलीय व्यवस्था पञ्चायत
गर्छन्। उनीहरू पनि राजासहितको प्रजातन्त्र भन्न थालेका छन् नि त होइन, भनिरहेछन् संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र।
भनिराखेका छन्। कम्युनिस्टहरूकोमा त कम्युनिस्टको त बहुदल भन्ने हुँदै हुँदैन, त्यो त यो चुनाव लड्छन् त्यो
चुनाव लड्छन् होइन, चुनाव लडेर श्रेष्ठता, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर सत्ता कब्जामा पुगेका छन् अहिले कम्युनिस्टहरूले।
एकदम। अहिले आवधिक निर्वाचनको कुरा, अनि त्यसपछि गएर चाहिँ यो हाम्रो दुईवटा हाउस छ अहिले पार्लियामेन्टमा, प्रतिनिधि सभा राष्ट्रिय सभाको कुरा। अब यो सबै के हो भने यो नेपाली काङ्ग्रेस र बीपी कोइरालाले जुन प्रतिपादन गर्नुभएको सिद्धान्तको वरिपरि नै माओवादी जस्ता चाहिँ एकदम उग्रपन्थी भनौँ न, उनीहरू पनि अहिले चाहिँ अब यसैमा आइराखेका छन् भनेपछि बीपीको वरिपरि नै राजनीति घुमिराखेको छ त्यस अर्थमा भन्ने मलाई लाग्छ।
आइराखेका छन्। अलिकति बाटो मात्रै फरक भन्ने कुरा हो होइन। जस्तै व्यक्तिले संवैधानिक राज संस्था भन्नुभएको थियो, त्यो विलुप्त गराइयो, त्यो चाहिँ त्यो ठिक गरियो कि बेठिक गरियो, अब सोझै भनिदिनुहोस् तपाईँ।
बाटो यस्तो छ, त्यसमा पनि कुरा के छ भने यो पनि समयको माग अनुसार हुँदो रहेछ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसले र बीपी कोइरालाले पनि कुनै बेला राजाको विरुद्धमै पनि सशस्त्र आन्दोलन पनि गरे हो नि, बमै पनि हानेको हो राजा महेन्द्रलाई होइन।
हो, हतियार 18 साल होइन,
भनेपछि त्यो चाहिँ अब हजुर, अब त्यो चाहिँ के छ भन्दाखेरिमा त्यो परिस्थिति अनुसार पनि यो ज्ञानेन्द्रले
जनकपुरमा 31 सालमा टिम्बुरबटे काण्ड सशस्त्र युद्धै थियो त्यो होइन।
हो नि ज्ञानेन्द्रले राजा ज्ञानेन्द्र त्यति बेला राजा हुँदाखेरि चाहिँ त्यो गिरिजाप्रसाद कोइरालाले त पछिसम्म पनि बेबी किङ भनिरहनु भएको थियो नि, बेबी किङ त भनिरहनु भएको थियो। त्यो मन लाएर चाहिँ उहाँ चाहिँ यो गणतन्त्रमा गएको हो भन्ने मलाई लाग्दैन।
भनेपछि गिरिजाबाबु लतारिनु भयो
लतारिएको भन्दा पनि के भयो भने जब यो हत्याकाण्ड भयो नि, राजदरबार हत्याकाण्ड, त्यो जुन अपमान उहाँले महसुस गर्नुभयो, त्यो आर्मीहरूले त्यो भित्र छिर्न पनि नदिने, अनि एउटा त्यो त्यो त्यस्तो टावरिङ पर्सनालिटी भएको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री जननिर्वाचित, अब उहाँलाई चाहिँ अब यो आर्मीको चाहिँ जुन उहाँले देख्नुभयो रवैया, र मलाई लाग्छ त्यसले पनि उहाँलाई धेरै ठुलो धक्का दियो जस्तो मलाई लाग्छ।
दरबार हत्याकाण्ड। प्रधानमन्त्रीलाई भित्र छिर्न नदिने। अर्को त होलरीमा सेना परिचालन गर्न खोज्नु भएको थियो उहाँले, दरबारले रोकिदियो होइन।
गर्नुभएको थियो, दरबारले रोक्यो त्यो पनि
त्यति बेला त्यो कुरा जाने हो भने त्यसमा ठुलो त्यो श्रृङ्खलै छ त्यहाँ कुरा होइन, त्यो कुराले पनि।
एकदम एकदम। र चाहिँ अब ज्ञानेन्द्रको चाहिँ जुन एउटा मिचा खालको प्रवृत्ति थियो नि, तपाईँको भेट पनि नदिने, सात दलका सबै नेताहरू हामीलाई एकैचोटि भेट्देऊ भन्दा पनि नदिने, अनि आफ्नो हिसाबले म माओवादी पनि यो सात दल पनि सबै एकैचोटि तलाउँछु भन्ने हिसाबले जुन ज्ञानेन्द्रले त्यो जुन बाटो लिए नि, त्यस कारण चाहिँ विकल्प बाँकी रहेन गिरिजा बाबुसँग पनि भन्ने मलाई लाग्छ। र त्यो बाध्यात्मक त अब त्यो बाध्यात्मक नै भए पनि नेपाली काङ्ग्रेसले पहिलेदेखि नै संवैधानिक राजतन्त्र भएको कारण बीपी कोइरालाको एउटा कुरा थियो नि, बीपी कोइराला के भन्नुहुन्थ्यो भने राजालाई देश किन चाहिन्छ भने आफ्नो स्वार्थको लागि पनि चाहिन्छ।
चाहिन्छ।
उसको छोरालाई नातिलाई शासन गर्न पनि देश त चाहियो,
वंशानुगत उत्तराधिकारी।
चाहियो नि। अब देशै भएन भने को माथि के माथि शासन गर्ने, छोराले नातिले। त्यसले गर्दा अरू कारणले नभए पनि, जनताको लागि नभए पनि, यो आफ्नै स्वार्थको कारणले पनि देश चाहिन्छ।
उनको आफ्नै स्वार्थका लागि चाहिँ
त्यसले गर्दा राष्ट्रियताको कुरामा चाहिँ राजासँग हामी मिल्न सक्छौँ भन्ने बिपीको कुरा हो नि त।
बिपी कुरा हो।
त्यसले गर्दा त
त्यो कुराबाट चाहिँ काङ्ग्रेस चुक्यो कि च्युत भयो?
अब मलाई के लाग्छ भने एकदम मन नलागी नलागी तर त्यो निर्णय चाहिँ ठिक भयो भन्ने मलाई लाग्छ। मलाई चाहिँ पर्सनल्ली ठिक भयो भन्ने मलाई लाग्छ। जे भयो, किनभने अहिलेको जमानामा 21औँ शताब्दीमा कुनै एउटा व्यक्तिले वंशानुगत कारणले चाहिँ राज गर्ने, जनतामाथि देशमाथि शासन गर्ने भन्ने कुरा त्यो चाहिँ वैज्ञानिक कुरा पनि होइन। त्यो
त विश्वमा छन् नि थुप्रै उदाहरण, जापान, बेलायतदेखि लिएर संसारमा हेर्ने हो भने समृद्ध मुलुकहरू पनि राज संस्था राखेका, अथवा अस्ट्रेलिया जस्ता, क्यानाडा जस्ता मुलुक त राजालाई कुर्सीमा राजा मानेर व्यवस्था चलाउनेहरू पनि छन् नि त, छन् त होइन
छन् एकदम त्यो छ र त्यो चाहिँ त्यस्तो
र? ती मुलुकहरू समृद्ध पनि छन् धेरै।
खालको राज संस्था यदि राजा चाहिँ एउटा चाहिँ राजा मात्रै भएर बस्ने, king can do no wrong भन्छ नि, किनभने उसको अधिकार नै हुँदैन, अनि के के रङ गर्न मिल्ने कुरै हुँदैन।
अधिकारै छैन।
त्यसले गर्दा त्यस्तो स्थितिमा त्यस्तो खालको राज संस्था चाहिँ राख्न सकिन्थ्यो भन्छु म।
सकिन्थ्यो होइन?
अब सकिन्छ, अब त्यो पास्ट भइसकेको छ।
त्यो अब त्यो
अब राज संस्था कुनै पनि रूपमा आउनु पनि हुँदैन र आउँछ भन्ने पनि मलाई लाग्दैन। तर तपाईँले देख्नुभयो राजा महेन्द्रले के गरे, 2/3 बहुमत प्राप्त जननिर्वाचित प्रधानमन्त्री, अत्यन्त लोकप्रिय र जसले जो गरिब निमुखा जनताहरूको लागि लडिरहेको एउटा योद्धालाई बिना कारण 8-8 वर्षसम्म प्रधानमन्त्री भएकै बेलामा गिरफ्तार गरेर, आर्मी लगाएर गिरफ्तार गरेर 8 वर्ष थुनिदिए बिना कुनै कारण।
अपदस्थ गरे।
त्यसको कुनै कारण दिएको छैन।
त्यसो
भनेपछि अब कारण त मनगढन्ती कारण केही जे जे भन्दै पनि भयो। अब जनतामा निराशा थियो, पार्टीहरूले राम्रोसँग काम गर्न सकेनन्, सरकारले राम्रोसँग काम गरेन, त्यो त अब के ठुलो त्यो त।
त्यति बेला त अब अन्तर्राष्ट्रिय कारणले पनि महेन्द्रले त्यो कदम चाले भन्छन् होइन, सम्भवतः अब त्यो खोल्ने हो भने होइन, भारतीयहरूले महेन्द्रलाई साथ दिए, सायद बीपी र जवाहरलाल नेहरूको व्यक्तित्वको टकरावले पनि त्यो पञ्चायती व्यवस्था नेपालमा आयो भन्ने आधारहरू पनि थुप्रै चाहिँ होइन, अब त कतिपयले व्याख्या विश्लेषण गर्छन् होइन, अब त्यो पार्ट हो होइन।
हजुर हजुर, त्यो चाहिँ त्यसमा चाहिँ मलाई के लाग्छ भने त्यो कुरा गलत हो। जवाहरलाल नेहरूले बीपी कोइरालालाई यो अपदस्थ, महेन्द्रले चाहिँ बीपी कोइरालालाई अपदस्थ गर्ने कुरामा जवाहरलाल नेहरूको कुनै हात थिएन। जवाहरलाल नेहरूले बीपीलाई अपदस्थ गरेर जेलमा हालिसकेपछि, यो महेन्द्रले जेलमा हालिसकेपछि जवाहरलाल नेहरूले लेखेको चिठी महेन्द्रलाई, तपाईँले यो कदम जुन उठाउनुभयो त्यसबाट चाहिँ म एकदम सक छु, म स्तब्ध छु भनेर लेखेको चिठी पनि उपलब्ध छ होइन इतिहासमा। त्यसले गर्दा त्यो चाहिँ होइन। जवाहरलाल नेहरू त बीपी कोइरालाको त धेरै ठुलो भरोसा थियो जवाहरलाल नेहरूप्रति, इन्डियाबाट धेरै ठुलै सपोर्ट पाउनुभएको, प्रजातान्त्रिक मैले भनिहालेँ राष्ट्रियताको कुरामा बीपी कोइराला एकदमै स्पष्ट, हामी नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो र नेपाल आफ्नो निर्णय आफै गर्न सक्षम छ भन्ने कुरामा त एकदम क्लियर। र राष्ट्रियताको कुरामा भारत ठुलो देश भएको हुनाले अझ हामीलाई भारतले सहुलियत दिनुपर्छ, हामी सानो देश हो, त्यो कारणले चाहिँ राष्ट्रियताको हिसाबमा बीपी कोइराला सधैँ स्पष्ट भए पनि प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन जुन बीपी कोइरालाले यहाँ नेतृत्व गर्नुभएको थियो त्यसमा चाहिँ भारतीय अब त्यति बेलाको संस्थापन पक्ष भनौँ, पछि इन्दिरा गान्धी आएपछि चाहिँ अलिकति त्यहाँका जुन समाजवादी नेताहरू थिए बीपी कोइरालाका साथीहरू,
तिनीहरूलाई थुनिदिनु भयो नि उहाँले।
उहाँले थुनिदिनु भयो, इमर्जेन्सी लगाउनु भयो होइन। त्यसले गर्दा त्यसपछि चाहिँ अलिकति बीपीसँग एउटा दूरी त्यहाँ
त्यसपछि बीपी मेलमिलापको नीति लिएर तिनी स्वदेश फर्किनु भयो निर्वासनबाट होइन।
नीति लिएर हो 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 त्यति बेला चाहिँ इन्डियाको सपोर्ट भएको होइन बीपी कोइरालालाई। त राजाको पनि चाहना के थियो भने
र त्यो घटना अगाडि सिक्किम भारतमा विलयको सन्दर्भ जोड्नुपर्ने हुन्छ यहाँ होइन।
विलय हो, एकदम एकदम हो हो
त्यो सिक्किम भारतमा विलयको सन्दर्भ जोडिएन र बीपीको स्वदेश फर्केमा त्यो जोडिएन भने त्यहाँ अन्याय हुन सक्छ होइन। त्यो बुझ्नुभयो बीपीले, सिक्किम खायो कुनै पनि बेला नेपाललाई होइन।
एकदम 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 सिक्किम हो
त्यसपछि बीपीले के भन्नुभयो भने राजासँग मेरो घाँटी जोडिएको छ समेत भन्नुभयो होइन।
हो एकदम हो एकदम हो। र राजाको पनि चाहना के थियो भने यो इन्डियामा बसेर धेरै चलखेल नगरून् बिपी भन्ने थियो, यता पनि राजाको पनि, र इन्डियामा पनि भारतीय संस्थापन पक्षलाई चाहिँ अब यो समाजवादी नेताहरूसँगको बिपीको निकटता पहिलेदेखिको त्यो कारणले चाहिँ अब यो बिपी चाहिँ यहाँ नरहन् भन्ने नै थियो। त्यसले गर्दा त्यति बेला चाहिँ संस्थापन पक्षबाट सहयोग भएन बिपीलाई। र सिक्किमको कुरा यहाँले उठाइहाल्नुभयो, सिक्किम भारतले खाइदिइसकेपछि अब राष्ट्रियताको सवालमा बिपी
बङ्गलादेश उता नयाँ राष्ट्र बनाएको थियो पाकिस्तानबाट छुट्टिएर, यता सिक्किम विलय गरे भएको थियो होइन।
एकदम हो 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 एकदम
त्यो भूसामरिक अवस्था हेर्नु भने नेपालमा त्यति बेला चाहिँ कति भारतीय नेताहरूले नेपाललाई भारतमा विलय गराउनुपर्छ भन्ने डकुमेन्टहरू पनि त्यति बेला सार्वजनिक भएका थिए होइन।
हजुर हो त्यस एकदम त्यसले गर्दा चाहिँ
लालबहादुर शास्त्री लगायतका भारतका पूर्व प्रधानमन्त्रीहरूको त्यो नीति थियो भन्ने कुरा अहिले पनि इतिहासमा कतिपय पढ्न पाइन्छ होइन।
हजुर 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 त्यसले गर्दा चाहिँ एकदम अब इन्डियाको एउटा पक्ष त अब नेपाल यो स्वतन्त्र देश नै होइन, अहिले पनि छैन नेपाल स्वतन्त्र भन्ने पनि छन्। र अब नेपाललाई यो स्वतन्त्र राष्ट्रको रूपमा राखिरहन कुनै आवश्यकता छैन, त्यो इन्डियामै विलय गरे हुन्छ भनेर भन्ने अहिले ट्रम्पले उता क्यानाडालाई चाहिँ हामी 51 राज्य बनाउँछौँ भनेको छ नि, भने जस्तो त्यस्तो खालको चाहिँ हो छन्
बनाउँछौँ भने जस्तो भारतको पनि यहाँ होइन कतिपय अवधारणाहरू आउँछन् र उनीहरूको चाहिँ होइन ग्रेटर भारतमा हाम्रो नेपाल पनि त्यहाँ भित्रै राखेको दृश्य चित्रहरू पनि सार्वजनिक भइसकेका छ।
छ छ छ हजुर हजुर।
अब तपाईँलाई म एउटा कुरा भन्छु, जो राजा फर्काउँछु भनेर आन्दोलन गरिरहेछन् राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू, खासमा चाहिँ बिपीका असली उत्तराधिकारी चाहिँ अब हामी भयौँ। बिपीको नीतिअनुसार बिपीले संवैधानिक संसद मातहतको राज संस्था बहुदलीय प्रजातन्त्र भन्नुभएको थियो। अब काङ्ग्रेस चाहिँ बिपीको मार्गमा छैन, हामी चाहिँ अब बिपीका असली उत्तराधिकारी भयौँ भन्न थालिरहेछन्। तपाईँ बस्ने सिटमा आएर यहाँ मसँग कतिपय अन्तर्वार्ता गर्ने।
अब यसमा चाहिँ म हाँस्न मात्रै सक्छु। म हाँस्न मात्रै किन सक्छु भने म 2042 सालमा नेपाली काङ्ग्रेसले सुरु गरेको जुन सत्याग्रह थियो त्यसको कान्छो सत्याग्रही पनि हो म आफै।
ए तपाईँ
अनि त्यो कान्छो म त्यति बेला 13 वर्ष थिएँ।
सबभन्दा कान्छो, कति वर्षको उमेर थियो तपाईँको? ए 13 वर्षमा तपाईँ गिरफ्तार पर्नुभयो?
हजुर हजुर 2042 सालमा भनेपछि मेरो त्यो जन्ममिति पनि यहाँले अब त्यसबाट पत्ता लगाउने हुनुभयो होइन।
42 सालमा।
भनेपछि अनि 2046 सालमा त म झन्डै झन्डै मरेकै स्थितिमा अब त्यहाँ शहीद पनि हुनुभयो। हामी शहीद चोक, अहिले शहीद चोक भनिन्थ्यो, त्यति बेला सङ्गम चोक भन्ने थियो नारायणगढको, त्यहाँ हामी चाहिँ जुलुस गर्दै गर्दा मेरै अगाडि गोली लागेर ढल्नुभयो शहीद गणेश पौडेल। अब त्यो गोली मलाई पनि लाग्न सक्थ्यो, संयोगले बाँचेँ।
तपाईँ संयोगले बाँच्नुभयो।
र त्यसपछि पक्रिएर लिएर गएर अब हामी अब करिब करिब अब रहन्न होला हाम्रो जीवन भन्ने स्थितिमा म आफै त्यसमा परेको छु। मेरो बुवाहरूको त कुरै भएन। अन्त कति बेला त्यो लिएर गएर जङ्गलमा लिएर गएर सुट गरिदिने चलन पनि थियो होइन, पञ्चायतले गर्थ्यो नि। त्यति बेला बुवाहरूको पनि त्यो बाटो गुज्रिनु भएको हो, 4-5 वर्ष जेल बस्नुभयो होइन। के कारणले भने अहिले जो राजावादीहरू छन् नि उनीहरूले निर्दलीय पञ्चायती व्यवस्था चाहिँ निर्विकल्प व्यवस्था हो, यहाँ अरू सबै व्यवस्थाहरू चाहिँ अरू सबै पार्टीहरू प्रतिबन्धित, अरू पार्टीहरूलाई प्रतिबन्धित गर्नुपर्छ र कसैको चाहिँ यो स्वतन्त्रता छैन यो देशमा, हाम्रो बाहेक कसैको स्वतन्त्रता छैन भन्ने हिसाबले जुन लागे र यति ठुलो दुःख मैले अघि नै भने बीपी कोइरालालाई अनि अरू पनि अब कैयौँ शहीद
भन्थे त्यति बेला। कृष्ण प्रसाद गणेशमान होइन जाऊ सबैलाई त्यति बेला पञ्चायतमा चाहिँ होइन निर्वाचनमा पठाउने, मुलुकमा बस्न नदिने, भएकालाई थुन्ने होइन।
सबैलाई त्यति ठुलो निर्वाचन
त्यो त तपाईँ हिजो इतिहास होइन, इतिहास दर्दनाक छ नि त्यो कुरा हेर्ने हो भने होइन।
थुन्ने, हत्या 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 गर्ने होइन। अब कैयौँ शहीद भएका छन् नि, कैयौँ शहीदहरू भएका छन्। भनेपछि अब त्यो त्यही तिनै मान्छेहरूले अहिले आएर हामी चाहिँ बिपीको असली उत्तराधिकारी, हामी बहुदलीय प्रजातन्त्र मान्छौँ, संवैधानिक राजतन्त्र मान्छौँ भनेर भन्दाखेरि अब यो अस्ति भर्खरको इतिहास हो नि, धेरै धेरै अब एकदम चाहिँ बिर्सिसकेको सयौँ वर्ष अगाडिको इतिहास भए त खै के हो के हो भन्ने पनि हुन्थ्यो होला। म आफै भुक्तभोगी छु, तपाईँको यो सिटमा आएर कसले के भन्यो मलाई थाहा भएन होइन, तर म यही सिटमा बसेर त्यो तपाईँले चाहिँ कसैले आएर त्यसो भनेको थियो भन्ने भन्दा सुन्दाखेरि म चाहिँ मैले भनिहालेँ, मलाई यो हास्यास्पद लाग्छ, म हाँस्नु मात्रै सक्छु त्यसमा।
तपाईँलाई के लाग्छ भने नेपालमा अब राज संस्था फर्किने चाहिँ उयो अब विचार बोक्न त पाइयो होइन, बहुदलीय प्रतिस्पर्धामा त मलाई राजा चाहिन्छ भन्न त पाइयो, तर देशमा राजा फर्केर नारायणीमा विराजमान हुन्छन् भन्ने विश्वास चाहिँ तपाईँलाई लाग्दैन होइन?
पाइयो नारायणहिटीमा त अहिले पनि गएर विराजमान भयो हुन्छ, त्यो कुर्सीमा बस्न त पाइन्छ होला, फोटोसोटो खिच्न त पाइन्छ होला गएर, त्यति मात्रै होला।
भन्नाले भ्रमणको
भनेपछि भ्रमण सङ्ग्रहालय बनाएको छ, सङ्ग्रहालयमा घुम्न चाहिँ पाइयो,
घुम्न कुर्तीमा गएर फोटोसोटो खिच्न पाइयो, त्यो त्यति नै होला जस्तो लाग्छ मलाई।
त्यहाँभन्दा बढी चाहिँ अब त्यो दिवा सपना नै हो।
एकदम दिवा सपना नै हो भन्ने लाग्छ र त्यो हुनु पनि हुँदैन।
अब नेपाली काङ्ग्रेस, तपाईँ यत्रो चाहिँ 13 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसमा अगाडि एउटा विषय भयङ्कर पेचिलो भनेर अगाडि बढिरहेछ। यो धर्मनिरपेक्ष चाहिँ यो विदेशीको एजेन्डा हाम्रोमा ल्याएर लादियो होइन, यो कुरा चाहिँ बडा चाहिँ हटेर काङ्ग्रेस सनातन हिन्दू राज्यमा आउनुपर्छ भनेर शङ्कर भण्डारी लगायतले ठुलै समूहहरू अहिले सक्रिय हुनुहुन्छ र भर्खरै मात्र अब काङ्ग्रेसको आगामी भावी सभापति हुन्छु म भनेर हिँडिरहनु भएका वरिष्ठ नेता शेखर कोइरालाले पनि यो जनमत सङ्ग्रह गर्नुपर्छ भनिसक्नुभयो। के भन्नुहुन्छ त?
हजुर, अब यसमा के छ भने यो धर्मनिरपेक्षताको सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने राज्यको कुनै निश्चित धर्म हुनु हुँदैन भन्ने कुरामा त्यसमा मेरो विश्वास छ। राज्यको कुनै छुट्टै धर्म हुनु हुँदैन भन्ने कुरामा। र यो 62-63 को आन्दोलनमा यो धर्मनिरपेक्षता मुद्दा थिएन भन्ने कुरा पनि सत्य हो। राज संस्था त जानुपर्छ नै भन्ने थियो, मुर्दाबादको नारा लागिरहेको थियो, देश छोड भन्ने नारा लागिरहेको थियो राजाको सन्दर्भमा त। गणतन्त्रको त अब त्यस हिसाबले माओवादीहरूसँग पछि जुन कार्यगत एकता भयो पार्टीहरूको, त्यस हिसाबले अब गणतन्त्रमा त गणतन्त्र त एजेन्डा बनिसकेको थियो 12 बुँदे जुन सम्झौताको कुरा छ त्यसबाट। तर धर्मनिरपेक्षता भन्ने त्यति बेला
त्यो गणतन्त्र 12 बुँदेमा गणतन्त्र ल्याउने भनिएको चाहिँ थिएन।
तर के छ भने यो माओवादीले जुन एउटा सशस्त्र आन्दोलन गरिराखेको थियो त्यसमा अहिले हिजो आज प्रचण्डले कहिले कता भन्ने गर्नुहुन्छ, गिरिजाबाबुले चाहिँ अब अलिक बढाउनु पर्यो यो दबाब भनेर भन्नुहुन्थ्यो पनि भनेर भन्नुभएको छ नि। गिरिजाबाबुले त्यो सार्वजनिक रूपमा स्वीकार गरेको कुरा त होइन, तर प्रचण्डले अब गिरिजाबाबु अहिले हुनुहुन्न, तर अब हामी चाहिँ केही हदसम्म हो कि भन्ने अब राजाले पेले जुन पेल्दै गयो नि पार्टीहरूलाई पनि माओवादीलाई पनि, त्यति बेला चाहिँ अब गणतन्त्रमा जाने भइसकेपछि अब राजालाई फालिदिने भन्ने कुरा भएपछि ल ठिकै छ भन्ने त्यो निष्कर्षमा चाहिँ पुगेको हो पार्टीहरू र माओवादीहरूको भनौँ न, त्यो एउटा सहमति हो, सहमति भएको थियो भन्ने कुरा हो। र अब यो धर्मनिरपेक्षता उसमा नभए पनि धर्मनिरपेक्षता चाहिँ पछि संविधानमा जुन आयो नि त्यो पनि अब यो संविधानमा गजब छ, त्यसको व्याख्या भनेर भनिएको छ नि धर्मनिरपेक्षताको
सनातनदेखि चलिआएको भन्ने चाहिँ घुमाएर चाहिँ यो सनातनी मुलुक हो, हिन्दू नलेखे पनि यो घुमाएर चाहिँ यो सनातनी हिन्दू भन्ने छ।
चलिआएको हो, त्यसलाई संरक्षण गर्ने भन्ने छ नि जुन।
तर एउटा कुरा चाहिँ म तपाईँलाई, राज्यको धर्म हुँदैन भनिन्छ, यो बडा मिठो भाषणमा जहाँ पनि थियो, तर संसारमा धर्म नभएको मुलुक चाहिँ कुनै छ?
हजुर हजुर हजुर, त्यस अर्थमा हो तपाईँको।
घुमाइफिराइ भन्ने नि मैले होइन तपाईँलाई, कति त घोषणामै छन्, मुस्लिम राज्य, क्रिस्चियन राज्य, बुद्धिस्ट राज्य लेखिएकै छन्।
हजुर, घुमाइ फिराइ घुमाइ फिराइ हो
नलेखेकाले पनि धर्म के छ भने कसैले बाइबल छोएर शपथ खाने, कसैले अर्को कुनै ग्रन्थ छोएर शपथ खाने, र अप्रत्यक्ष ढङ्गले हामी चाहिँ फलानु धर्म चाहिँ संरक्षण गरिराखेको चाहिँ देखिन्छ नि त होइन।
हो
र संसारमा हिन्दू भन्ने चाहिँ कुनै धर्म छैन, त्यस कारण नेपाल बनाउनुपर्छ भन्नेहरूको पनि तर्क छ क्या।
हो
अरू धर्म चाहिँ हुन हुने, अनि यो नेपाल चाहिँ के एउटा चाहिँ देश चाहिँ किन हुन नहुने, अरू धर्म चाहिँ हुन हुने नि, हिन्दू चाहिँ किन नहुने भन्नेहरू तर्क गर्छन्।
हजुर। अब यस्तो छ, त्यो पनि त्यो तर्क चाहिँ हजुर
विशेष गरी धार्मिक नेताहरू यो कुरा गर्नुहुन्छ।
धार्मिक नेताहरूको त त्यो जब डिस्क्रिप्सनमै पर्ला होइन, त्यो त अब ठिकै छ, उहाँहरूले त आफ्नो हिसाबले भन्ने कुरा ठिकै छ। तर के भने अब अरूले यसो गरेको कारणले हामीले गर्नुपर्छ भन्ने पनि होइन, त्यो यता त्यो गलत भयो कि ठिक भयो भन्ने कुरा भएन कि त्यो भन्न खोजेको के त उहाँहरूले भन्न खोजेको त्यो जुन मुस्लिम भन्ने कन्ट्री छ, जुन क्रिस्चियन कन्ट्रीहरू छन्, त्यो चाहिँ त्यो त्यही हुनुपर्थ्यो भन्ने हो कि होइन त कुरा, त्यो हुनुपर्थ्यो कि पर्थेन त भन्ने कुरामा फेरि उहाँहरूको छुट्टै मत होला। त्यसले गर्दा उनीहरू अरूको पनि छ, त्यस कारणले हाम्रो पनि हुनुपर्छ, अरूले गरेको कारणले हामीले पनि गर्नुपर्छ भन्ने कुरामा त त्यो त्यति दमको कुरा भएन त्यो चाहिँ होइन त्यति। र यहाँले भन्नुभयो जस्तो जुन अहिले जुन संविधानमा चाहिँ धर्मनिरपेक्षता भने पनि सबै धर्मको स्वतन्त्रता त छ नि त। धर्म निरपेक्ष भन्ने चाहिँ अब त्यो आफैमा सापेक्षता र निरपेक्षता भन्ने, निरपेक्ष भन्ने शब्द चाहिँ राख्नु उचित हुन्थ्यो कि धर्मको मतलब छैन, भन्ने खालको
त्यो त नास्तिकलाई प्रतिबिम्ब गर्ने शब्दतिर व्याख्या गर्छन् क्या कतिपयले,
हो। त्यो धार्मिक, मलाई के लाग्छ भने धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता भन्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
चाहिँ राख्नु पर्यो होइन, पर्थ्यो।
अब यसमा हो अलि बेसी लेखेँ, फेरि बेसी लेखेर पनि त्यसलाई फेरि मिलाउने भन्दाखेरि अझ बिगारियो त्यो के अरे धर्मनिरपेक्षता भन्नाले सनातनदेखि मानिआएको धर्मको संरक्षण भन्ने बुझ्नु, फेरि झन् त्यो व्याख्या गर्दाखेरि अझ बिगारियो भन्ने लाग्छ मलाई, अझ बिग्रियो भन्ने लाग्छ।
त्यहाँ अलिक बेसी लेखियो।
त्यो चाहिँ हो। तर जुन आशय हो नि, धार्मिक स्वतन्त्रताको आशय नै हो मूल रूपमा चाहिँ भन्ने लाग्छ। र त्यसले गर्दा यो अब जनमत सङ्ग्रहमा जाने कुरा त अब सङ्घीयताको सन्दर्भमा, अब यो के अरे धर्मनिरपेक्षताको सन्दर्भमा कुरा आउला, फेरि अब राज संस्थाकै पनि कुरा आउला होइन। अब कतिवटा मुद्दामा के केमा धर्म अब जनमत सङ्ग्रह गर्दै जाने होइन, त्यो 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 पनि कुरा छ। त्यसले गर्दा हजुर
अब तपाईँ भन्नुहोस् कि तपाईँको क्लियर कुरा गरिदिनु न, तपाईँ अमेरिका पनि बसेर आउने मान्छे, आउने जाने गर्नुहुन्छ, देश विदेश देखेको होइन, अगुवा नागरिक, यो सङ्घीयता धर्मनिरपेक्ष यो विषयमा अहिले ठुलै बहस चलिरहेछ मुलुकमा।
हजुर हजुर हजुर
कतिले आवश्यक छैन भनिरहेछन्, कतिले चाहिँ नि यो हिन्दूको सन्दर्भमा चाहिँ तपाईँको मत के हो ल भन्नुहोस्। तपाईँ काङ्ग्रेसभित्र शङ्कर भण्डारीहरूसँग निकट मान देखिनुहुन्छ कि अथवा होइन अर्को गणतन्त्र यो निरपेक्ष भन्नेहरूसँग हुनुहुन्छ? तपाईँ क्लियर गरिदिनुहोस्।
अब यो बीपी कोइरालाले पनि के भन्नुहुन्थ्यो नि, यो हिन्दू राज्य भन्नु झेली कुरा हो, यो नेपाललाई हिन्दू राज्य भन्नु चाहिँ झेली कुरा हो भनेर भन्नुभएको थियो बीपी कोइरालाले पनि होइन। यो मलाई के लाग्छ भने त्यति बेला चाहिँ यो राजालाई भनिन्थ्यो नि, विष्णुको अवतार भन्ने गरिन्थ्यो नि, यो कता कता चाहिँ यो हिन्दू राज्य एउटा मात्रै हिन्दू राज्य जे भने पनि हिन्दू राज्य भन्ने कुरा चाहिँ त्योसँग पनि त्यो राज संस्थाको स्वार्थसँग पनि जोडेर आएको कुरा हो भन्ने मलाई लाग्छ यो। र त्यसले गर्दा यो
भने हिन्दू आयो भने स्वत राजा पनि आउँछ भन्ने कुरा, अथवा हिन्दू गणराज्य पनि त हुन सक्छ नि,
त्यसलाई जो अब यो यहाँ देखिरहनु भएको छ नि, अहिले पनि कन्फ्युजन छ। त्यो हिन्दू राज्य भनेपछि चाहिँ अब राजा सहितको हो, हिन्दू राज्यको माग गर्नेहरू चाहिँ हिन्दू अधिराज्य भनिन्छ नि त, त्यो राजा भएको देशलाई नै
हिन्दू अधिराज्य, हिन्दू अधिराज्य कि हिन्दू गणराज्य भन्ने कुरामा यहाँ अहिले क्लियर भइरहेको छैन।
हो। छैन क्लियर, उहाँहरू आफै पनि क्लियर हुनुहुन्न। अब त्यस्तै परिस्थिति आएछ, अब अलिकति सडक तताउन सकियो, राम्रै भयो, सबै जनता चाहिँ आए सडकमा भने त्यो अस्ति देखिहाल्यो सडकको पनि हालत के हो होइन। अब त्यस आयो भने हिन्दू राज्य भन्ने, अनि त्यसपछि त्यही मेसोमा राजा पनि ल्याइहाल्ने भन्ने होला। अब राजा ल्याउने भन्दाखेरि चाहिँ अलि धेरै व्यापक समर्थन जुटाउन गाह्रो हुन्छ। अहिले चाहिँ हिन्दू राज्य मात्रै भनौँ, त्यसो भन्दा अलि धेरै शङ्कर भण्डारीहरूलाई पनि ल्याउन सकिन्छ भन्ने खालको कुरा पनि हुनसक्छ।
त काङ्ग्रेसमा त महासमितिमा बहुमतै सदस्यहरूले दर्जै गरेका छन् यो एजेन्डा।
हजुर,
अब काङ्ग्रेस यो एजेन्डाबाट भाग्न सक्छ र सक्दैन? किनभने
अब यो चाहिँ म क्लियर छैन यो कुरामा, जुन यहाँले भन्नुभयो नि महासमितिमा बहुमत सदस्यहरूले नै
बहुमत सदस्यले, मैले त्यो क्लियर छ, यहाँ शङ्कर भण्डारीले पनि भन्नुभएको छ, बहुमत सदस्य मैले दर्ज गरेको छु भन्नुभएको छ।
के जनमत सङ्ग्रहको लागि कि हिन्दू राज्य हुनुपर्छ,
होइन नि, हिन्दू राज्य चाहिँ हुनु पर्यो भनेर महासमिति बैठकमा एजेन्डा पेस गर्नुभएको छ उहाँले।
त्यो चाहिँ त्यसमा म क्लियर नभएको हुनाले मैले बोलिनँ।
होइन, त्यही त त्यो छ, तपाईँलाई मैले क्लियर गरिदिएँ त्यो कुरा होइन
हो अब होइन, त्यो त्यस्तो पार्टीमा छ।
छ, तर थाँती राखेको छ काङ्ग्रेसले,
ए छलफल चाहिँ हुनुपर्छ, छलफल त हुनुपर्छ, पार्टीभित्र आन्तरिक रूपमा छलफल त हुनुपर्छ।
छलफल हुनुपर्छ होइन,
तर जनमत सङ्ग्रहको कुरामा चाहिँ अब जनमत सङ्ग्रहमा मैले भनिहालेँ नि कुन कुन मुद्दामा जनमत सङ्ग्रहमा जाने भन्ने, त्यो त्यता लाग्नु चाहिँ अब त्यो बेकार समयको बर्बादी, साधन स्रोतको मात्रै बर्बादी हो जस्तो लाग्छ मलाई।
यो जनसङ्ग्रहतिर लाग्ने होइन होइन जस्तो लाग्छ। अब तपाईँ यति भन्नु, सङ्घीयतामा तपाईँको धारणा के हो?
सङ्घीयता अहिलेको जुन रूपको सङ्घीयता छ नि, अब त्यो सङ्घीयता आफैमा नराम्रो धारणा चाहिँ होइन, राम्रै धारणा हो, राम्रै धारणा हो भन्ने मलाई लाग्छ। एउटा अहिले पहिला त्यो 5 प्रदेश भनेर यो 5 विकास क्षेत्र भनिन्थ्यो नि, त्यसैलाई तपाईँको चाहिँ के अरे प्रदेश बनाएर 5वटा प्रदेश गरेको भए पनि राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो चाहिँ एक हिसाबले भनौँ न क्षेत्रीय जातीय सन्तुलनका कुराहरूसँग भौगोलिक सबै हिसाबले वैज्ञानिक नै थियो भन्ने मलाई लाग्छ होइन, ठिकै थियो, राम्रै।
जातीय, भौगोलिक, पहिलाको 5 विकास क्षेत्र नेपाललाई त्यो पाँचवटा सङ्घीयतामा गरिदिएको भए
त्यसैलाई 5 प्रदेश भनिदिएको भए पनि त्यो यति धेरै त्यो यताउता गरिरहनु पर्थ्यो भन्ने मलाई लाग्दैन। तर त्यहाँ माओवादीहरूले पहिला आन्दोलन गर्दै गर्दा धेरै अरू अरू जातिको कुराहरू छिराए, त्यो के के भने पछि अब त्यसबाट आफू हो नि त्यो, तर त्यो एकदम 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 हो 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 नि, हो
जातीय कुराहरू छिरायो नि त त्यहाँ होइन, खमुवान, लिम्बुवान, तामसालिङ, नेवा, तमुवान, मगरात, थरुहट, कोचिला, होइन, मिथिला थुप्रै थिए माओवादीहरूका चाहिँ होइन।
त्यो चाहिँ अब
उता जडान पनि ल्याएपछि चाहिँ कर्णालीको माथि भेला शेर्पा समेत पनि बाँडिएको थियो, काँक्रा चिरे चाहिँ चकटक पारेर त्यति बेला त होइन। त्यो चाहिँ बेठिक थियो होइन।
अनि यस्तो त त्यो त बेठिक थियो। त्यो त गिरिजा बाबुले भन्नुभएको थियो नि, it will only happen over my dead body भन्नुभएको थियो कि यो चाहिँ म मेरो लासमाथि मात्रै सम्भव छ यो भन्नुभएको थियो। त्यसमा त स्पष्ट थियो काङ्ग्रेस र गिरिजा बाबु भनौँ न सबै। त्यसले गर्दा त्यो चाहिँ
भनेपछि सङ्घीयता चाहिँ अब राख्ने हो भने सङ्ख्या घटाउनु पर्यो अथवा पुनर्संरचनातिर लाग्नु पर्यो सङ्घीयता।
होइन, यो सङ्ख्या
अब कि खारेज गरिदिनु सोझो भन्नु न।
यो खारेजै पनि आवश्यक छैन, खारेजै गर्नुपर्ने आवश्यकता पनि छैन जस्तो लाग्छ। तर जुन उद्देश्यका साथ जस्तै यो चाहिँ गाउँ गाउँमा सिंहदरबार
तपाईँ छातीमा हात राखेर भन्नु, तपाईँ सङ्घीयताको पक्षधर हो कि होइन, सोझै भनिदिनु न। आवश्यक छ छैन भन्दा पनि मलाई सोझै भनिदिनु।
यस्तो छ, अब सङ्घीयताको पक्षधर चाहिँ यो हो कि होइन भन्ने कुरामा ठ्याक्कै अहिले जसरी चलिरहेको छ त्यसमा म सन्तुष्ट छैन। सङ्घीयता जसरी चलिरहेको छ नि अहिले त्यो त्यसमा चाहिँ म सन्तुष्ट छु। यसमा परिमार्जन गरेर सङ्घीयता फाल्नै पर्ने आवश्यकता चाहिँ छैन भन्ने हो।
परिमार्जन चाहिँ आवश्यक भयो।
परिमार्जन त आवश्यक।
परिमार्जन के सङ्ख्या घटाउने कि अधिकार हस्तान्तरण कि
सङ्ख्या अधिकार हस्तान्तरण, सङ्ख्याको कुरा पनि आइरहेछ नि, सङ्ख्याको कुरा पनि आइरहेछ होइन। त्यो थेग्नै नसक्ने भार चाहिँ बोकाउनु हुन्न राज्य राष्ट्रलाई सङ्घीयताको नाममा भन्ने कुरा पनि छ। र अधिकारको कुरा पनि अब के हो त,
कतिपयले कोशी कर्णाली गण्डकी तिनवटा बनाइदिउँ पानी ढलो अनुसार भन्नेहरू पनि छन् यहाँ
होला होला। त्यो त विभिन्न खालको छलफलहरू आउन सक्छ होइन, विभिन्न खालको मतहरू हुन सक्छ। तर चाहिँ
होइन, कतिपय चाहिँ बढाएर 11वटा चाहिँ पुर्याउनै पर्ने भयो भन्नेहरू पनि छन् यहाँ अहिले फेरि मत, त्यो मत पनि छ यहाँ,
त्यो छ छ छ विभिन्न खालका मतहरू आउन सक्छन्। तर चाहिँ के छ भने यो अधिकार प्रत्यायोजनको कुरा चाहिँ अहिले पनि अब सबै कुरा चाहिँ केन्द्र सरकारकै मुख ताक्नुपर्ने, केन्द्र सरकारले नै गर्नुपर्ने, बजेट बाँडफाँडदेखि लिएर सबै कुराहरू। खास प्रदेशसँग चाहिँ धेरै अधिकार नहुने, मन्त्रीहरू आफ्नै खै मेरो त बोर्ड पनि छैन, केही छैन, मलाई केही थाहा
एउटै भवनमा 7-8वटा मन्त्रालय राखेको एउटा जात्रा पनि देखिएको थियो देख्न चाहिँ होइन।
अब त्यसरी चाहिँ सङ्घीयता राखिरहनु पर्छ भन्ने छैन, तर सङ्घीयतामा परिमार्जन गर्न सकिन्छ। अब यो फेरि फाल्ने भन्दाखेरि अब एउटा सिस्टममा आइसकेको कुरा छ होइन, फालिहाल्नु पर्ने चाहिँ होइन, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
काटेर मिल्काइहाल्ने चाहिँ होइन, त्यसलाई यसो अलि संयोजन के के गर्न चाहिँ आवश्यक छ।
हजुर, हजुर।
अब मैले तपाईँलाई अर्को के सन्दर्भमा लगेँ भने तपाईँ त विदेशमा पनि रहनुहुन्छ, नेपाल पनि आउनुहुन्छ। अहिले विदेशमा बस्ने नेपालीहरूको सरकारसँग थुप्रै मागहरू छन्, के के माग हो तपाईँहरूले राख्नुभएको?
अब सबभन्दा ठुलो कुरा चाहिँ के छ भने एउटा संविधानले नै के भनेको छ भने गैर आवासीय नेपाली नागरिकता दिन सकिनेछ भनेको छ। र गैर आवासीय नेपाली नागरिकता विदेशमा बसेर जो विदेशी राष्ट्रको नागरिक भइसकेका छन्, जो नेपाली मूलका हुन्, जसका बाबुआमा नेपाली हुन् अथवा हजुरबा हजुरआमासम्म पनि नेपाली रहेका र विदेशमा बसेर अहिले विदेशको नागरिकता लिएकाहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भनेको छ संविधानमा। र त्यसअनुसारको कानुन पनि बन्यो। कानुन चाहिँ पहिला विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि दुईचोटि यो त्यो गैर आवासीय नेपाली नागरिकताको मात्रै कुरा थिएन, अरू नागरिकताको पनि कुरा थियो, सँगै जोडेर आएको थियो। उहाँले चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भएर एकपटक गएपछि त्यसलाई यो चाहिँ यो बुँदा सच्चाएर ल्याउनु भनेर पठाइदिनु भयो। पछि फेरि हुबहु जस्ताको तस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाले फेरि पारित गरेर पठायो उहाँलाई, अनि उहाँले त्यो चाहिँ दराजमा लगेर थन्काइदिनु भयो। अनि पछि रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उहाँले त्यसलाई सदर गरिदिनु भयो। फेरि पारित गराएर ल्याउनु पर्ने हो कि होइन भन्ने कुरा चलिरहेको थियो। अनि त्यो पारित गराउनु पर्दैन, किनभने त्यो राष्ट्रपतिको संस्था भनेको त अविच्छिन्न संस्था हो। त्यसले गर्दा विद्या भण्डारीले जुन चाहिँ थन्काएर राख्नु भएको छ त्यसैलाई पारित गर्न मिल्छ राष्ट्रपतिले भन्ने कुरा भयो।
यसो काटेर सही गर्नुभयो
र ऊ पनि भयो, त्यो मुद्दा पनि पर्यो। सर्वोच्चले उहाँले गरेको ठिकै हो भनेर भनिदियो। भनेपछि त्यो कुरा त क्लियर भइसकेको छ। तर गैर आवासीय नेपाली नागरिकता दिन पनि थालिसकेका छ, 3000 3500 3500 जस्तो लाग्छ मलाई सङ्ख्याले लिइ पनि सकेका छन्। तर कुरा के छ भने त्यो काली कागजको खोस्टो जस्तो मात्रै भएको छ। सिडिओ कार्यालयमा गएर शपथ ग्रहण गरेरै लिन्छन् त्यो गैर आवासीय नेपाली नागरिकता। तर के छ भन्दाखेरिमा त्यो नागरिकता प्रयोग गरेर जग्गा किन्न पाइँदैन, अनि तपाईँको चाहिँ अरू जुन के खास चाहिँ के हो भने नि, नेपाली नागरिकले पाउने सम्पूर्ण सुविधा राजनीतिक बाहेकको, चुनाव लड्न पाइएन, भोट हाल्न पाइएन र तपाईँको सरकारी जागिर खान पाइएन, त्यसबाहेकको सबै आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिएको भनेर प्रधानमन्त्रीहरूले त्यो भनेर त्यो दिँदाखेरि पनि
सांस्कृतिक भनेको छ हैन। तर जग्गा काम गर्न चाहिँ नेपाली नागरिकताको प्रतिलिपि चाहिन्छ, त्यहाँ चाहिँ कानुन संशोधन भएको छैन भनेपछि त्यो नागरिकता लिएर जग्गा किनेर पास गर्न गयो भने मालपोतले पास गरिदिँदैन।
हो छैन। नेपालमै बस्दा पैसा तिर्नुपर्छ भिसा शुल्क, नागरिकता पनि दिने अनि फेरि भिसा शुल्क पनि त्यस्तो चाहिँ अलि यो अलि यस्तो गाई जात्रा चाहिँ अन्त हुँदैन, त्यो चाहिँ अलि अनौठै भएको छ।
ए ए शुल्क पनि लिने। ए अँ
त्यो चाहिँ त्यसमा सुधार गर्नुपर्ने छ। त्यो मुख्य मुद्दा त त्यही नै छ अहिले होइन। अब अलि अब लगानी मैत्री वातावरणको सिर्जना हुनु पर्यो। अब यो यस्ता कुराहरूमा अलिकति बायसनेस देखिएपछि विदेशमा बस्ने नागरिकहरूप्रति, विदेशमा बस्ने नेपालीहरूप्रति भनौँ न, अब सरकार चाहिँ एकदम मैत्री छैन।
अब यहाँ एउटा कुरा, हाम्रो भूसामरिक महत्त्वको मुलुक, कतिपयलाई चाहिँ जन्मका आधारमा नागरिकता दिने, सदियौँदेखि बसिरहेका सन्तानहरूलाई चाहिँ गैर आवासीय बनाउने, यो चाहिँ नेपाललाई कालान्तरमा आप्रवासीहरूको चाहिँ मुलुक बनाउने षड्यन्त्र हो भन्नेहरू पनि कतिपय।
हजुर,
तपाईँलाई त्यस्तो लाग्छ?
अनि त्यसमा अब त्यही उद्देश्यका साथ त्यही षड्यन्त्र नै मनमा राखेर गरिएको त हो कि होइन थाहा भएन, त्यो चाहिँ त्यसमा त म अब ढुक्क भएर भन्न त सक्दिनँ।
अँ अँ अँ
तर जुन यो जे भइरहेको छ नि त्यसले चाहिँ कालान्तरमा पक्कै पनि नेपाललाई ठुलै क्षति गर्ने सम्भावना छ र यहाँले भन्नुभएको जस्तो त्यो दिन पनि नआउला भन्न चाहिँ सकिँदैन।
अँ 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 भन्न चाहिँ सकिँदैन। कतिलाई चाहिँ कार्पेट ओछ्याएर दिने, जन्मिहालिस् लु बाउ भनेर होइन, लु नानी भनेर, कतिपय जसले चाहिँ यहाँ सदियौँदेखि बसे तिनका सन्तानहरूले नपाउने भन्ने कुरा चाहिँ रैथानेहरूलाई अल्पमतमा पार्ने खेलोमेलो हो यो।
हो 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 हो
त्यसकारण हरेक 10-10 वर्षमा नेपालमा नागरिकता काण्ड बल्झिन्छ भन्छन् विज्ञहरू। र इतिहास केलाउने हो भने हरेक 10-10 वर्षमा यहाँ नेपालमा नागरिकताको काण्ड बल्झेका इतिहास चाहिँ साँची छ।
हजुर हजुर हजुर। त्यसलाई चाहिँ अब राज्यले गम्भीरतापूर्वक यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो जुन अहिले
भनेपछि तपाईँ के छ भने बाहिर कहाँ बस्छ चासो नगर्ने मुलुकले, यहाँ आएर म नेपालको नागरिकता लिन्छु भनेपछि दायाँ बायाँ नहेरिकन नागरिकता दिनु पर्यो होइन। मानौ तपाईँको सन्तानले आएर नागरिकता लिन चाह्यो भने अमेरिकामा उनीहरूलाई दिनु पर्यो, त्यो माग हो तपाईँहरूको।
हजुर हजुर
अब अथवा द्वैत नागरिकताको खारेजी।
अब होइन, यसमा जुन छ नि गैर आवासीय नेपाली नागरिकता भनेर जुन एउटा मैले भने नि जुन परिकल्पना गरिएको छ नि, के अरे आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार सहितको तर राजनीतिक अधिकार बाहेकको भनिएको छ नि, त्यसमा पनि मलाई के लाग्छ भने नि म चाहिँ एउटा गैर आवासीय नेपाली नागरिक पनि भएको हिसाबले एक्जिक्युटिभ पोजिसन जुन छ नि, अब जस्तै प्रधानमन्त्री, राष्ट्रपति, अलि यो मुख्यमन्त्री, त्यो बाहेकको अरू चाहिँ अब म विदेशमा बसेर मैले नलेज पनि गेन गरेको छु, मलाई राष्ट्रको माया पनि छ, म मेरा सबै परिवारका सदस्यहरू यतै छन्, म पुस्तौँ पुस्ता मेरो पुस्तौँ पुस्ताले यही माटोमा जन्मियो, हुर्कियो, मऱ्यो र म चाहिँ यो माटोसँग म कन्ट्रिब्युट गर्न चाहन्छु।
मुख्यमन्त्री।
मेरो नलेज, मेरो स्किल जे छ, मैले विदेशबाट जे सिकेको छु, संस्कृति पनि भित्रिन्छ नि विदेश होइन, हामी अब विदेशको हामी भन्ने गरिन्छ नि, विकसित राष्ट्रहरूमा बसेर एउटा जुन एउटा संस्कृति पनि भित्रिन्छ नि सँगसँगै मान्छे आउँदाखेरि त्यसलाई चाहिँ म कन्ट्रिब्युट गर्न चाहन्छु भने राजनीतिक अधिकार अब भोटिङ राइट्स त किन नदिने भन्ने लाग्छ मलाई।
भने राजनीतिक अधिकार पनि दिनु पर्यो भन्ने कुरा होइन।
भोटिङ राइट्स त त्यो नेपाली नै हो, खालि टेक्निकल्ली अहिले बाहिर बसिराखेको छ भने जस्तै अब अमेरिकाको कुरा
बरु भोट हाल्न चाहिँ स्वदेशमै आउनुपर्ने बनाउन सकियो होइन।
हो, त्यो सकियो र विदेशमै पनि अब त्यो सुविधा दिँदा पनि धेरै धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई। विदेशमै पनि त्यो पनि इलेक्ट्रोनिक तरिकाले भोट हाल्ने अथवा विदेशमै पनि बसेर भोट हाल्न सक्ने वातावरण बनाउँदा पनि फरक पर्छ भन्ने मलाई लाग्दैन। र त्यसबाहेक चाहिँ तपाईँको र मैले अघि नै जुन भने नि मुख्यमन्त्री, प्रधानमन्त्री, एक्जिक्युटिभ पोजिसन बाहेक अरू चाहिँ अब जसको त्यो विज्ञतालाई विदेशमा जुन एउटा विज्ञता हासिल गरेका छ, जुन स्किल एउटा चाहिँ हासिल गरेको छ त्यसलाई चाहिँ नेपालको विकासको लागि प्रयोग गर्न यदि कसैले चाहन्छ भने त्यस्तो वातावरण बनाउनको लागि चाहिँ चुनाव लड्न पाउने व्यवस्था गर्दा पनि अथवा पार्लियामेन्टमा भनौँ, सांसदको रूपमा, प्रदेशहरूमा त्यसमा चाहिँ चुनावै लडेर जाने वातावरण पनि त्यो प्रावधान पनि राख्दा फरक पर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अहिले भनेपछि तपाईँलाई के छ भने नागरिकताले जुन अहिले हाम्रो व्यवस्थापन गरिएको छ यसले नेपाललाई राष्ट्रिय सुरक्षाका दृष्टिकोणले ढिलो चाँडो समस्या चाहिँ हुन सक्छ भन्ने तपाईँलाई लाग्छ नि होइन यो कुरा त?
हजुर
अब लाग्यो होइन यो कुरा?
हो, हजुर हजुर। अब यो यसमा यस्तो छ, यो हाम्रो यो जुन हामी तिनतिरबाट घेरिया छौँ नि,
तिनतिरबाट भारत, एकतिरबाट चिन।
हो, त्यही अब चिनबाट अब तिब्बतीहरूको कुरा र अर्कै हजुर त्यो
तिब्बतीहरूले पनि यहाँ नागरिकता लिइराखेको कुरा छ, भारतीयको मात्रै कुरा, कतिपयले भारतीय मात्रै उठाउँछन्, कतिपय तिब्बतीहरूले पनि नागरिकता पाइरहेछन् होइन।
हो हो। त्यो कारणले चाहिँ यसलाई अलि त्यसैले यो उसमा भनिएको छ नि,
भनेपछि रैथाने नेपालीलाई अल्पमतमा पार्ने षड्यन्त्र यो हुनसक्छ हो यो।
त्यो चाहिँ अब यस्तो छ। त्यसमा के छ भने जुन यो गैर आवासीय नेपाली नागरिकता दिने कुरामा पनि सार्क मुलुकहरू बाहेक भनेर भनेको छ नि, त्यो कुरालाई चाहिँ त्यो अलिकति चाहिँ त्यहाँ त्यसरी थोरै चेक गर्न चाहिँ खोजेको छ थोरै होइन। अब त्यो हाम्रो छिमेकी राष्ट्रका हजुर हजुर
तर यहाँ एउटा गम्भीर चाहिँ वीरगञ्ज पारीबाट आएर वीरगञ्जमा जन्मियो भने त्यसले नेपालको नागरिकता पायो क्या, त्यहाँको हस्पिटलमा जन्मियो भने। यहाँको गम्भीर प्रश्न चाहिँ यो नागरिकतामा, किनभने हामीले जन्मको आधारमा नागरिकता दिने भनेका छौँ।
हो ती कुराहरूलाई चाहिँ अब जस्तै अहिले जुन अमेरिकामा डोनाल्ड ट्रम्प आयो नि, अहिलेसम्म पनि के थियो भने अस्तिसम्म त्यहाँको अमेरिकाको नीति बाबामा जसरी सुकै अमेरिका छिरेका हुन्, दुई वर्ष लगाएर विभिन्न देश हुँदै तल्लो बाटो
त्यहाँ जुन जन्मियो कि पायो त्यहाँ होइन त, पानामाको
बाबा हजुर एकदम जङ्गल
जङ्गल हुँदै छिरेको भए पनि त्यहाँ जन्मियो भने आउँछ।
भए पनि उसको सन्तानले चाहिँ उसको सन्तान चाहिँ
त्यही भएर यहाँबाट कतिपय पनि सन्तान जन्माउन गएका भनेर चाहिँ यहाँ पनि अलि न्युज स्युज आउँछन्। अब म त्यता नाम लिन्न होइन, होइन
हो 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 हो। त्यसले गर्दा अब त्यो चाहिँ अहिले चाहिँ उसले राष्ट्रपति भएपछि ट्रम्पले यो कार्यकालमा चाहिँ त्यो उहाँले खारेज गर्नुभयो।
खारेज गरिदिनु उहाँले।
अब अहिले चाहिँ मुद्दा चलिरहेछ, त्यसको चाहिँ पछि अब छिनोफानो होला
भने जन्मका आधारमा नागरिकता दिने कुराले चाहिँ ढिलो चाँडो नेपाललाई समस्या पार्न सक्छ, यो चाहिँ तपाईँहरूले होइन भनेपछि तपाईँहरू के माग्दै हुनुहुन्छ भने अहिले एकपटकको नेपाली सधैँको नेपाली, एयरपोर्टमा झरेपछि त्यो नेपाली भयो भन्ने ढङ्गले कानुन बनाइदिउँ भन्ने तपाईँहरूको माग हो।
सक्छ। हजुर हजुर हो, त्यो चाहिँ हो, त्यो हो एकपटकको नेपाली सधैँको नेपाली भन्ने नै हो। र त्यसमा मैले भनिहालेँ केही सुधार गर्नुपर्ने। अब विदेश बस्छन्, अब साधन स्रोत पनि हुन्छ, अब यहाँ चाहिँ दुःख गरेर बसिरहेको हुन्छन् कार्यकर्ताहरू, पार्टीकै नेताहरू पनि, अनि विदेशबाट आउने साधन स्रोत पनि लिएर आउने, त्यसपछि फेरि हाम्रै नेता पनि हुने आएर यहाँ आएर फेरि देशै उनीहरूले नै चलाउने, शासन गर्ने फेरि देशमाथि भनेपछि त यो त दुइटै हातमा लड्डु भयो भन्ने त्यो खालको डर हो भने, यदि त्यो खालको चाहिँ त्रास हो, त्यो कारणले चाहिँ सबै भइराखेको हो भने मैले भने त्यसलाई अलिकति
भनेर त्यो चाहिँ आग्रही भए नेताहरू यहाँ। तर यो व्यवस्थाले एकपल्ट उता फर्केको मान्छे त फेरि जीवनभरि नफर्किने खतरा त बढ्यो नि त होइन र?
जस्तै कुनै हजुर
जस्तै कानुन यहाँ यो गर्दा, जस्तै तपाईँ यहाँ आउन चाहनुहुन्थ्यो भने यहाँका कानुनी समस्याले गर्दा तपाईँका सन्तानहरू त नेपालले नआउने ढोका बन्द पनि त भयो नि त होइन र?
हो नि हो नि हो नि हो नि हो नि हो, त्यो नहोस् भन्ने हो, त्यो नहोस्।
हुने त खतरा त बढ्यो नि होइन र?
र यो माटोसँगको चाहिँ सम्बन्ध जुन छ त्यो विदेशमा त मैले भोगेको छु नि, मैले देखाएको छु नि त।
सम्बन्ध चाहिँ
यहाँ बसेर त प्रायः गाली नै गरिरहेको सुन्छु मैले प्रायःले देश यो नेताहरूलाई, राजनीतिक पार्टीहरूलाई, अनि देशमा केही भएन भन्ने गुनासो। त्यहाँ चाहिँ वास्तवमा विदेशमा बसेर चाहिँ खासै मुलुकको चिन्तन चाहिँ विदेश आँखा खोल्ने बित्तिकै त्यो नेपालकै देशमा केही भइरहेछ,
देशमा के भइरहेछ अब मलाई भन्नुहोस्, यो देश चाहिँ कस्तो भइरहेको देख्नुहुन्छ तपाईँ? तपाईँ त्यो 42 सालको आन्दोलनदेखि अहिलेसम्म ल्याउनु केही भयो कि भएन यो मुलुकमा?
केही भयो, केही भयो,
भयो केही भएकै छैन, यहाँ पुरै चाहिँ नि बर्बादै भयो भन्छ नि त धेरैले यहाँ।
गलत कुरा हो, त्यो गलत कुरा हो। मलाई चाहिँ म नेपाल फर्केर अब उतै बस्छु होला भनेर भन्न थालेपछि होइन, बस्नु कहाँ सकिन्छ, त्यो 6 महिनाको कुरा होला, 3 महिनाको कुरा होला भन्ने धेरै थिए, धेरै थिए, छन्, अहिले पनि छन्।
साथीभाइहरू।
अब हेरौँ न अझै कति 2.5 वर्ष त भयो भन्ने भन्छु म।
2.5 वर्ष भइसक्यो तपाईँ नेपाल आउनुभएको।
भइसक्यो। अनि ए अब ल मैले भने भन्दा त अलिक बढी भयो भन्छन् होइन, तैपनि अझै पनि फर्किन्छ नै भन्ने छ होइन धेरैलाई। यसमा चाहिँ के छ भने मैले के भन्ने गरेको छु भने नि, यो नेपाल चाहिँ पहिलाको जस्तो नेपाल छैन अहिले। पहिला अहिले पनि म अब यहाँ त अहिले त अब लाइन थिएन होइन, वाइफाई, बाटोघाटो, अब म त चितवनको मान्छे अझै, गाउँ गाउँमा घर घरमा पिच नपुगेको ठाउँ नै छैन भनौँ न।
बिजुली।
बिजुली मात्रै एउटा कुराले गर्दा अब मेरो घरमा अहिले चाहिँ फ्रिज छ, त्यो अमेरिकामा पनि छ, यहाँ पनि छ। मेरो घरमा अहिले चाहिँ त्यो वासर छ, वासर त्यो अमेरिकामा पनि छ, यहाँ पनि छ।
लुगा धुने।
म अमेरिकामा बसेर नि जे हेर्थेँ मोबाइल लिएर त्यही हेरेर बसिरहेको हुन्छु म अहिले पनि। अब के चाहिँ छ अमेरिकामा जुन यहाँ छैन अहिले? म अमेरिकासँगै तुलना गरेँ, अब सर्वाधिक विकसित भन्ने पनि भयो, सर्वाधिक विकसित नभए नि सर्वाधिक पावरफुल त हुँदै हो होइन, एक मात्र
त्यतिको राम्रो बाटो नभए पनि बाटो घर घर पुगेको छ।
बाटो घर घर पुगेको छ, त्यत्तिकै राम्रो राम्रै छ हाम्रोतिर त, यो चितवनतिर त जस्तै छ, राम्रै छ, पिच हो, राम्रै छ, चलिरहेको छ त।
अमेरिकाकै जस्तो छ बाटो।
अब किन त्यसलाई त्योभन्दा कम स्तरको किन भन्नु पर्यो र होइन?
विद्यालय भवनहरू बने,
विद्यालय भवनहरू बनाएका छन् होइन, हेल्थ पोस्टहरू बनाएका छन्,
स्वास्थ्य केन्द्रहरू हरेक ओडामा चाहिँ बनाइएको छ।
हरेक वडामा बनाइएको छ, विद्यालयहरू बनाएका छन्। यहाँले भनिहाल्नुभयो त्यो कुरा होइन, हेल्थ पोस्टको कुरा हरेक ठाउँमा, र मेडिकल सिटीहरू बनाएका छन्, युनिभर्सिटीहरू बनाएका छन् होइन। अब यो स्वतन्त्रताकै कुरा गर्दा पहिला पञ्चायती व्यवस्थामा थियौँ हामी होइन, निर्दलीय भनिने व्यवस्थामा थियौँ, त्यत्रो सशस्त्र युद्ध भयो, त्यसबाट पनि अहिले चाहिँ मुलुक मुक्त छ होइन। अब मान्छेको मनमा लागेको कुरा
भनेपछि हामी विकासको गम्भीर चरणमा छौँ भनौँ न होइन अहिले?
हामी विकासकै चरणमा छौँ भन्ने लाग्छ मलाई।
विकास र पुनर्निर्माणको गम्भीर चरणमा छौँ अहिले होइन?
छौँ, तर अब एकदमै सोचेर
त्यसकारण ठाउँ ठाउँमा बाटो भत्किएका छन्, तर त्यही भट्केको बाटो देखाएर चाहिँ यहाँ केही भएन भन्ने भाष्य खडा गरिएको छ नि त होइन र?
हो हो नि हो।
भनेपछि यो मुलुकलाई बर्बाद बनाउन कतिपय लागेका छन्, त्यसभित्र यो केही भएन भन्ने भाष्य हालिएको हो।
यो मलाई त दिक्क लाग्छ, यो यसो चिया पसलतिर कता अब साथीहरूसँग यसो बस्यो, सब खतम बनायो खतम बनायो खतम बनायो भन्नेलाई,
त्यो भन्ने को छ भने 30 वर्ष जागिर खाएको छ, कहिले जनताको हितमा काम गरेको छैन, सायद रिश्वत नलिकन पनि त्यो मान्छेले काम गरेको छैन होला, त्यही चाहिँ केही भएन भन्छ फेरि अहिले।
अनि त्यो छोरालाई चाहिँ आफ्नो छोराको अलिक कम अङ्क छ, अर्काको छोराको अलि राम्रो छ अङ्क, त्यो आफ्नो छोरालाई चाहिँ ल यो गरिदिनु पर्यो, त्यो
भने त्यो माथि तानिदिनु पर्यो भनेर बिहानदेखि बेलुकासम्म स्कालाई धाएर धाएर हिँड्छ।
स्कलरसिपमा हो कि अथवा सरुवा बढुवा के हो त्यो चाहिँ।
भनेपछि यसो भनौँ अब त्यसो भए नेपालीहरू आफू चाहिँ सुध्रिन जरुरी छ होइन?
हजुर एकदम एकदम
म सुध्रिनु पर्यो भन्ने एउटा भाष्य चाहिँ आवश्यक छ होइन?
एकदम एकदम एकदम। अब तपाईँको लाइनमा बसिन्छ नि, अटोमेटिक लाइन बन्छ।
तपाईँ त्यो देख्नुहुन्छ नि?
विदेश मैले देखिरहेको छु, विदेशतिर जहाँ जहाँ गए पनि अटोमेटिक लाइन बन्छ नि। यसो
विदेशको लाइनको चाहिँ आउँदैन तस्बिर।
अलिकति तपाईँको चाहिँ यसो भिडभाड हुने बित्तिकै लाइनमा बस्छ, अनि पछाडिको मान्छेलाई त्यहाँ त पहिला सर्भ गरिने नि त, पछाडिको मान्छेको त पछाडि नै हुन्छ सर्भ। अब यहाँ चाहिँ सकेसम्म त्यो लाइनमा बस्न नपरोस्,
बस्नु नपरे हुने, अगाडि जान पाइहाल्ने हुने होइन, मिचिहाल्न पाए हुने आफू चाहिँ।
आफू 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 चाहिँ तर अर्को मान्छे गयो भने चाहिँ त्यसपछि त्यो त भएन, त्यो त स्वीकार्य भएन। यो छ, त्यो प्रवृत्तिबाट मुक्त हुनु।
भनेपछि तपाईँले अमेरिकी आँखाबाट देख्दाखेरि पनि यो देश बर्बादीको दिशातर्फ उन्मुख चाहिँ छैन होइन?
हजुर छैन, धेरै कुराहरू भएको छन्,
सुमार्गतिरै अगाडि बढिरहेछ नि मुलुक होइन?
ठिक छ, तर केही कुराहरू छन् पक्कै पनि जति गर्न सक्नु पर्थ्यो भएको छैन।
पर्थ्यो। सुशासनका लागि फटाफट काम हुनुपर्ने, कानुनी फन्दाहरू कतिपय चाहिँ घुमाएर बनाएका कानुनहरू संशोधन गर्नुपर्ने,
सुधार हो, रेड टेप भन्छ नि, अब त्यो रेड टेप छ, सारा छ, ढिला सुस्ती छ, तर सबै कुरा सुधार गर्न सकिने नै कुराहरू हुन् नि सबै।
त्यो सुधार आवश्यक बाट छन्। सुधार्दै अगाडि जाँदा मुलुकको भविष्य समृद्ध देख्नुहुन्छ होइन त?
हामी एकदम सही प्रणालीमा छौँ, राजनीतिक प्रणालीको हिसाबले सही प्रणालीमा छौँ,
विकासको गतिमा छौँ,
विकासकै गतिमा छौँ, तर सुधार आवश्यकता छ, सुधारको आवश्यकता छ। र हाम्रो पारदर्शिता र प्रवृत्ति, हाम्रो प्रवृत्ति आफू आफू
पारदर्शिताको आवश्यकता छ, प्रवृत्ति आफू सुध्रिने प्रवृत्ति, आफू सुध्रेपछि त अर्को सुध्रिन बाध्य हुन्छ नि त होइन?
हो, एकदम एकदम एकदम।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
Thank you, thank you.
आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।